साहुजी, साहुजी,
हजुर।
के छ, चिया खान पाइन्छ होला?
पाइन्छ।
ल नि एक कप चिया बनाउनु न।
हुन्छ, बस बाबु।
साहुजी, चोट खान पाइन्छ?
हजुर। छ।
ल नि एउटा दिनु।
ल है साउ। सरलाई त नयाँ नयाँ देख्छु होइन, कताबाट पाल्नु हो?
अँ बुवा, म नयाँ नयाँ नै हो। म चाहिँ यता सहरदेखि आएको। सहरको धुलो धुवा गर्मीबाट साह्रै एकदम बोर भएर यसो गाउँको फ्रेस हावा खाउँ कि भनेर यसो गाउँतिर हिँडेको।
केही काम थियो कि?
काम त खासै त्यस्तो केही थिएन बुवा, यसो घुमघामको लागि मात्रै आएको। अनि बुवा चिया पिउनुहुन्छ?
चिया पिउने र बाबु, गर्मी छ भन्नु।
पिउन पिउँ पिउन। साहुजी चिया अर्को एक कप है, दुईटा बनाउनु त। अनि बुवा हजुरको घर पनि यतै?
हजुर, ऊ त्यहाँ माथि पर्छ।
ए अनि के गर्नुहुन्छ त बुवा गाउँतिर?
के गर्नु बाबु गाउँतिर खेतीपाती हो, दुईटा लैनो भैँसी छन्, 5-7वटा बाख्रा छन्, त्यस्तै छ गाउँतिर।
त्यही त हो नि, गाउँमा भैँसी पाल्ने, बाख्रा पाल्ने, खेतीपाती गर्ने गाउँमा गर्ने नि है बुवा।
यस्तो
अनि घर परिवारमा को को हुनुहुन्छ?
घरमा जहान छिन्, छोरीको 2 वर्ष अगाडि नै बिहे भयो, एउटा छोरो छ, त्यो पनि विदेश जान्छु भनेर हैरान गरिरहेछ, केही मिलेकै छैन, आफ्नो मान्छे छैन कोही चिनेको, गाह्रो हुँदो रहेछ आफ्नो मान्छे नभएपछि त बाबु।
हेर्नुहोस् बुवा, तपाईँले तपाईँको छोरालाई विदेश पठाउने नै हो भने मेरो आफ्नो मान्छेको काठमाडौँमा मेन पावर छ। म मेरो मान्छेलाई फोन गर्छु। मैले पहिला पनि धेरै मान्छेहरूलाई बाहिर पठाइसकेको छु, उनीहरूको अहिले राम्रो छ भनेर घरमा सबैले फोन गरिरहनु। र हजुरले मलाई हजुरको छोरासँग एकचोटि भेट गराउनुहोस्।
हुन्छ बाबु, हुन्छ नि त बाबु, चिया खाउँ अनि मेरै घरमा जाउँ, त्यतै खानासाना पनि खाउँला, बसेर त्यतै कुरा गरौँला नि त, हुँदैन?
ए हुन्छ नि त बुवा।
हुन्छ नि त, ल चिया सक्नु। साहुजी यो हिसाब चाहिँ बाबु र मेरो त्यहाँ कटाउनु है।
होइन होइन, मै दिइहाल्थेँ नि।
होइन भयो भयो बाबु, पछि दिउँ गराउनु।
होइन होइन।
सोध्नै बिर्सेछु। अनि हजुरको शुभ नाम?
ए
नमस्ते गर सरलाई।
नमस्कार।
हुन्छ सरलाई गर्मी भयो होला, चिसो मोही सोही के छ ले?
अनि बाबु हो? ल ठिक छ। तिमी त बेसरी लागेको रहेछौ त। अनि बुवा अघिहरूसँग कुरा भएको उनी बाबु हो?
हजुर उही नै हो।
पठाउने हो त बुवा छोरालाई?
पठाउने बाबु, यहाँ बसेर के काम, जति खर्च लाग्छ पठाउने हो, ऋणै काटेर भए पनि पठाउने बाबु। यहाँ बसेर यसको केही काम छैन। बरु विदेश गयो भन्दा दुई चार पैसा केही आम्दानी त हुन्छ, यहाँ लफङ्गा भएर हिँड्नुभन्दा त त्यो नै ठिक नि बाबु।
हुन्छ हुन्छ। के छ बाबु, अनि विदेश जाने हो त?
जाने नै हो सर।
हो। अनि के छ, कति पढिया छ, तालिमहरू केही सिपहरू केही छ कि छैन?
पढाइ त 12 पढ्दा पढ्दै छोडेको हो, तालिम सालिम त खासै केही छैन।
ल ठिक छ, मैले बुझेँ। तिम्रो तालिमहरू पनि केही रहन्छ, इङ्ग्लिस त आउँछ होला नि?
इङ्ग्लिस त अब सरकारी स्कुल पढेको अलिअलि आउँछ।
ए ल ठिक छ। दुबईको हायत होटेलमा 20 जनाको डिमान्ड छ, 50,000 स्यालेरी दिन्छ, बिदाको दिनमा ओभरटाइमको पनि सुविधा छ। जान्छौ त? तिम्रो लागत खर्च भनेको 1.5 लाख रुपियाँ छ।
हुन्छ सर, म जान्छु। मेरो साथीहरू पनि छन्, म उनीहरूलाई पनि भन्छु, उनीहरू पनि जाने भनेका छन्।
ए साथीहरू पनि छन्? हुन्छ, साथीहरूलाई पनि तिमी कुरा गर। अनि कतिजना साथीहरू हुन्छन्, तिम्रो साथीलाई भन्यौ भने तिमीलाई म डिस्काउन्ट गरिदिन्छु। फेरि यो कुरा तिमी र म बिचको मात्र कुरा हो, फेरि यहाँ आइकन कसैलाई पनि नभन है।
हुन्छ सर, हुन्छ।
ल बाबु, कुरा त्यही हो है। ल बुवा, अहिले म लाग्छु।
कहाँ जाने कुरा गर्ने भयो बाबु, आज यतै बस्ने हो, खाना पकाउँछु।
होइन होइन बुवा, मेरो त अर्को काममा एकदम नगइ नहुने काम छ बुवा। म अर्को दिन आउँछु, हजुर घर छिरेर म आफै खाना खाएर जान्छु बुवा।
होइन आजै खाना जाउँ न हजुर।
आज म जान्छु। होइन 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 बुवा, होइन, आज म जान्छु बुवा।
ल त ल, आउनु होला है।
हस् है, ल हस् हस्।
हेलो ओइ सुन त, कता हो त? भोलि केटाहरू लिएर आएर बेल चौतारामा आइज ल, एउटा सल्लाह गर्नु छ। जे सल्लाह भयो भने केटाहरू लिएर आइज न ल है। ल ल।
होइन केटा हो, हामीलाई किन बोलाएको रहेछ, अहिलेसम्म आएन त।
त्यही त यार। ऊ आउँदैछ। कति ढिला गरेको, कुर्दा कुर्दा हैरान भइसक्यो यार।
साह्रै सानो केटा हो यार, मैले एउटा विदेश पठाउने मान्छे भेटाएको छु कि, तिमीहरू पनि जान्छौ कि भनेर त्यही बारेमा यसो सल्लाह गरौँ भनेर आएको नि।
होइन, यो कुकुर जस्तो बिहान बिहान कता डुलेर आएको छ, काम छैन।
साथीहरूकोमा गएर आएको नि। तपाईँलाई चाहिँ मलाई देख्ने बित्तिकै किचिज गर्नुपर्छ होइन? भोलिबाट म विदेश जान्छु अनि कसलाई किचिज गर्दो रहेछ हेरौँ न।
नापिस। ए सुन त, म त्यहाँ बाटोको मिटिङमा जाँदैछु, अलि म आउनु ढिलो हुन्छ, तँ चाहिँ भात सात खाएर गोठालो जा है।
ल ल। हजुर सर नमस्कार।
नमस्कार नमस्कार, के हुँदैछ?
यता ठिकै छ सर।
अनि भयो त कतिजना बनायो मान्छे बाहिर जाने मान्छे?
अँ सर, त्यस्तै गरेर 4-5 जना भएको छन्, अरूलाई नि मैले भन्दैछु यहाँ।
ए 4-5 जना भए, ल राम्रो राम्रो ल। अनि सुन त, मैले तिमीहरूको कुरा माथि अफिसमा गरिदिइसकेको छु। तिमीहरूले चाहिँ पासपोर्ट र 50-50 हजार एडभान्स चाहिँ पहिले दिनुपर्ने हुन्छ है।
हस् सर हस्।
तिमीहरू काम हुन्छ, ढुक्क भएर बस है त। यसो गर न, भोलि म त्यही बाटो आउँदैछु, तिमीहरू पनि त्यही बेलचौतारामा आऊ, अनि त्यही भेटौँला नि त है।
हस् सर हस्।
ल ल ल ल ल।
नमस्कार है हजुर।
नमस्कार।
यो हटिया गाउँ यही होला दाइ?
यही हो,
हाम्रो ठुल दाइको घर चाहिँ कता होला दाइ?
त्यताबाट अलिकति माथि 5 मिनट जति लाग्छ।
हस् धन्यवाद।
नयाँ नयाँ केटाहरू आएको छ, को रहेछ यो केटा? ए बाबु यो त सुन्नु त, बाइक त यहीँसम्म मात्रै हो, माथिसम्म जाँदैन नि।
नमस्कार नमस्कार नमस्कार। ए आयो तिमीहरू? कति ढिला गरेर त नि अनि? ल तिमीहरू सबै हो विदेश जाने? ए ल ठिक छ। ऊ पासपोर्ट लिएर आऊ त। खै ए ल अब म यो पासपोर्ट लिएर गएर उहाँ अफिसमा बुझाउँछु है। अफिसले एप्लाई गर्छ, एप्लाई गरेको एक महिनाभित्रमा तिमीहरूको विदेशको फ्लाइट हुन्छ है त। फेरि त्यहाँ ढिला एक महिना दुई महिना ढिला भयो भनेर फेरि त्यो यताउता गर्न केही पनि पर्दैन, टेन्सन लिनु पर्दैन, ढुक्क भयो हुन्छ। तिमीहरू विदेश पक्का जान्छौ अब। अनि ऊ लिएर आऊ त, एडभान्स लिएर आऊ। ए ल
खबरदार, अब ढुक्क यिनीहरू होइन त हुन्छस् त जेलको चिसो खोरमा गएर।
यो सब के हो?
खासमा कुरो के हो भने,
ए सब खै एक पोका नुन ल्याउ त।
सूचना सूचना सूचना।
ल यो चाहिँ लेख है, त्यहीँ कटाउनु।
आफूलाई मेनपारको व्यवसायी बताउने, विदेश लैजान्छु, राम्रो आम्दानी हुन्छ भन्दै विभिन्न बहाना बनाएर अनेक प्रलोभनमा पारी सर्वसाधारण ठग्दै हिँड्ने छबिलाल नाम गरेको व्यक्ति प्रहरीको खोजी सूचीमा रहेको हुँदा उक्त हुलियाको कुनै पनि शङ्कास्पद व्यक्ति कहीँ कतै देख्नु भएमा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहुन सर्वसाधारणमा हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क नम्बर 98 41।
ए बाबु, ओइ बाबु, ओइ बाबु, कहाँ छ यहाँ त? एकछिन बाहिर आ त, बाहिर छिटो आइज त, छिटो।
हजुर हजुर, किन आत्तिनु भएको, के भएर? हजुर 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 हजुर, हो र?
त्यो अस्ति विदेश जान्छु भन्ने मान्छे थियो नि, त्यो त एक नम्बरको फटा रहेछ। अहिले समाचारमा सुनेर आएको मैले, सहरमा सबलाई ठगेर आएर छ त्यो।
हो, नआत्तिनु, हामी त्यसो भए पुलिसलाई फोन गरिहाल्नुपर्छ अहिले।
मसँग पुलिसको नम्बर पनि लिएर आएको छु।
म माथि यत्रो धोका।
जति भाग्नु थिइस् भागिस्, जति लुक्नु थिइस् लुकिस्, धेरै भयो मुसा बिरालोको खेल। अब त कुनै पनि हालतमा बच्ने छैनस्। केटा लिएर हिँड।